ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। साथीहरू, तपाईहरु त युज गर्नुहुन्छ होला 3G वा 4G internet Surf गर्नको लागि, इन्टरनेट चलाउनको लागि। त्यही पनि साथीहरू, 3G र 4G भएर पनि तपाईको मोबाइलको इन्टरनेट स्पिड एकदम कम भइरहेको हुन्छ। यसले तपाईलाई केही भिडियो अपलोड गर्नलाई, फोटो अपलोड गर्नमा एकदम डिफिकल्टी आइरहेको हुन्छ र यसले एकदम झ्याउ पनि लागिरहेको हुन्छ तपाईलाई चलाउनको लागि। तर साथीहरू, आजको यस भिडियोमा म यस्ता तपाईलाई केही सेटिङहरू बताउन गइरहेको छु, जुन सेटिङ युज गरेर तपाईले आफ्नो मोबाइलको इन्टरनेट स्पिडलाई रकेट जस्तै फास्ट गर्न सक्नुहुन्छ र इजिली इन्टरनेट सर्फ गर्न सक्नुहुन्छ। सो यसको लागि तपाईँले के गर्नुपर्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् र तपाईँले हाम्रो च्यानलमा नयाँ आउनुभएछ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी यस्तै टेक्निकल भिडियो लिएर आइरहेको हुन्छु र तपाईँलाई भिडियो राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। अब हामी सिधै आफ्नो भिडियोतिर जाऊँ। ओके त साथीहरू, अब तपाईँले के गर्नुपर्छ भने आफ्नो मोबाइलको सेटिङमा आउनुहोस्। सो मोबाइलको सेटिङमा आइसकेपछि तपाईँले एउटा सेटिङ खोज्नुपर्छ, जुन सेटिङ यहाँ फर्स्टमै तपाईँले पाउनुहुन्छ, जुन कि यहाँ मेरो हेर्नुहोस् कनेक्सन भएर भनेर आएको छ, कनेक्सन यहाँ लेखेर आएको छ। सो तपाईँको जस्तो कि इन्टरनेट नेटवर्क समथिङ यो कुनै पनि लेखिएर आउनु सक्छ। यो तपाईँ यसको लागि तपाईँ कुनै पनि चिन्ता लिनु पर्दैन। सिम्पली म अब के गर्छु भने कनेक्सनमा क्लिक गर्छु। कनेक्सनमा क्लिक गरिसकेपछि तपाईँले अर्को अप्सन खोज्नुपर्छ यहाँ। सो यहाँ एउटा अप्सन आएको छ मोबाइल नेटवर्क्सको। सो मोबाइल नेटवर्क्समा म यहाँ क्लिक गर्छु। सबै मोबाइल तपाईँले यो अप्सन पाउनुहुन्छ। सो यहाँ क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जुन कि network word, access point names र नेटवर्क अपरेटर्स। अब यहाँबाट तपाईँले के गर्नु सक्नुहुन्छ भने दुई तिनवटा सेटिङ चेन्ज गर्नुपर्छ। सो यसको लागि तपाईँले के गर्नुहोस् भने अब पहिला सुरुमा नेटवर्क मोड भन्ने अप्सन आएछ, यसमा क्लिक गरेर तपाईँले जुन कि अब जुन तपाईँले अपरेटरले नेटवर्क अपरेटर जुन स्पिड दिइरहेको छ त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जुन कि मैले अहिले LTE 3G 2G auto कनेक्टमा राखेको छु। तपाईँले जुन फास्टेस्ट छ, जुन सबभन्दा धेरै स्पिड चल्छ, फास्टेस्ट छ, जुन तपाईँको अपरेटरको जुन LTE नभए 3G 4G जुन छ त्यसमा तपाईँले सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। साथै यहाँ अर्को अप्सन आएको छ एक्सेस पोइन्ट नेमको। सो यसमा क्लिक गर्नुहोस् र मेन यही छ तपाईँको, यसमा तपाईँले धेरै चेन्जेस गर्नुपर्छ। सो चाहिँ एक्सेस पोइन्ट नेम्स भनिसकेपछि तपाईँले एउटा अप्सन, यहाँ दुईवटा अप्सन पाउनुहुन्छ, या दुईवटा तिनवटा कुनै पनि अप्सन पाउन सक्नुहुन्छ, जुन कि तपाईँको नेटवर्क अपरेटरले तपाईँलाई पठाएको हुन्छ इन्टरनेट युज गर्नको लागि। सो यहाँ मेरो प्रि डिफल्ट यहाँ सेलेक्ट भएछ एनसेलको। सो यसमा म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ केही एडिट गर्नुपर्ने हुन्छ एक्सेस पोइन्टहरू यसको। सो सबभन्दा सुरुमा यहाँ एपिएन तपाईँको GPRS छ कि एनसेल व्याप छ त्यो तपाईँले सेट गर्नुपर्छ, जुन कि GPRS छ, यो मेरो एनसेलको यो डिफल्ट नै छ। अब तल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सर्भर भन्ने एउटा अप्सन आएको छ, यसमा क्लिक गरिदिनुहोस्। सर्भरमा तपाईँले के राख्नुहोस् भने www.google.com तपाईँको यहाँ सर्भर यहाँ राखिदिनुहोस्। सो यो लेखिसकेपछि तपाईँले यहाँ ओकेमा क्लिक गर्न सक्नुहुन्छ। सो ओकेमा क्लिक गरिसकेपछि तपाईँले सर्भरलाई पनि सेट गर्न सक्नुभयो। अब अझै तल स्क्रोल डाउन गर्दै आउनुहोस् र यहाँ एमसिसी भन्ने एउटा अप्सन आएछ, यसमा क्लिक गर्नुहोस्। यहाँ एमसिसी मेरो 429 सिलेक्ट नै छ। यो तपाईँको एमसिसी योभन्दा कम बढी छ भने तपाईँले के गर्नुहोस् भने एमसिसी पनि 429 राखेर यसलाई ओके गरिदिनुहोस्। अब एकछिन अझै तल आउँ। तल आइसकेपछि यहाँ एपिएन टाइप भनेको छ। एपिएन टाइपमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिफल्ट SUPL भनेर यहाँ डिफल्ट नै रहेछ, यही तपाईँले राख्नुपर्छ। यसमा तपाईँ अरू छ भने तपाईँले यो हेर्न सक्नुहुन्छ डिफल्ट SUPL तपाईँले सिलेक्ट गर्नुपर्छ। साथै एपिएन टाइपको तल रहेको छ जुन कि अझै एउटा इम्पोर्टेन्ट पार्ट रहेको छ इन्टरनेट स्पिड बढाउने। सो यसमा के गर्नुहोस् भने क्लिक गरिदिनुहोस्। सो एपिएन प्रोटोकलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ, IPv4 र IPv6 र IPv4 IPv6 तिनवटा मध्ये तपाईँले एउटा सिलेक्ट गर्नुपर्छ, जुन कि प्रि डिफल्ट त IPv4 रहेछ, तर तपाईँले सिलेक्ट गर्नुपर्छ IPv4 र IPv6 जुन कि थर्ड नम्बरमा छ, यसमा सिलेक्ट गरिदिनुहोस्। यो सिलेक्ट गरिसकेपछि अब लास्टमा तपाईँले एउटा मात्रै सेटिङ चेन्ज गर्नुपर्छ, जुन कि हो बियररको। सो बियररमा तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ डिफ्रेन्ट बियररहरू तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, LTE HSPAP। So तपाईँले यसमा सबभन्दा बेस्ट हुनेछ LTE, किनभने एकदम फास्टेस्ट इन्टरनेट, लाइटको स्पिडमा यसले इन्टरनेटको स्पिड युज गर्नु सक्नुहुन्छ LTEबाट। सो के हुन्छ भने LTEमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनुहोस्। यो सबै तपाईँले यो सेटिङहरू तपाईँले यसरी चेन्ज गर्नु सक्नुहुन्छ, जुन कि तपाईँले फेरि एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ। यो मेरो मोबाइलमा जुन जुन मैले सेटिङहरू चेन्ज गरेँ भर्खरै, सो यो सेटिङहरू पनि तपाईँको मोबाइलमा अब तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ। र यदि अब तपाईँ कुनै पनि वेबसाइट चलाउनु भयो होला, फोटो अपलोड गर्नुभयो, भिडियो अपलोड गर्नुभयो भने आफ्नो मोबाइलको इन्टरनेट युज गरेर त्यो एकदमै फास्ट हुनेछ र तपाईँले आफ्नो इन्टरनेट वर्कहरू एकदम फास्टली गर्नु सक्नुहुन्छ। सो साथीहरू, आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यसै भिडियोको लागि प्लिज मेरो सब्सक्राइब गरिदिनु मेरो च्यानललाई र आजको लागि यति नै। Bye, take care.